भन्छन्, हामी आफ्नो जिन्दगी आफै बनाउँछ, हामी जस्तो छ आफ्नै कारणले छ। यार, यसको मतलब यो हो के प्लान छ, सक्सेसफुल या अनसक्सेसफुल, धनी या गरिब, त्यसको जिम्मेवार तपाईँ आफै हो। म तपाईँलाई एउटा कहानी सुनाउँछु। एक जङ्गलको बिचमा एउटा आश्रम थियो। त्यहाँ एउटा ऋषिले बच्चाहरूलाई शिक्षा दिने गर्थे। तर त्यहाँ कोही धनीको बच्चाहरू थिए त कोही गरिबको बच्चाहरू थिए। तिनीहरू सबै सँगै पढ्थे। तर फरक यो थियो, जो सुरुमा आउँथे र जो अन्तिममा आउँथे उनीहरू दुईटाको व्यवहारमा र दुईटाको मेहनतमा धेरै फरक हुन्छ। एकचोटि धनी आफ्नो बच्चालाई छोड्न आएको थियो। त्यसको बच्चाको उमेर लगभग 11 वर्षको थियो। ऋषिले उसलाई सोध्यो, किन तपाईँ यसलाई यति ढिलो शिक्षा दिन चाहेको? तपाईँले अहिलेसम्म के गर्यो? धनीले जवाब दियो, जब यो जन्मिएको थियो धेरै ह्यान्डसम देखेको थियो अनि उसको आमाले ऊबाट टाढा हुनै दिएन, त्यसैले यसलाई अहिले लिएर आएको। मेरो बच्चा धेरै राम्रो लाग्यो, यसको बारेमा त हामीले सोच्दै सोचेन। यसलाई स्कुल पढाउनु पर्छ, यसलाई ज्ञानको शिक्षा लिनु जरुरी छ अनि यो जिन्दगीमा सफलता हासिल गरेर देखाउँछ भनेर। यो भिडियो ध्यानले सुनेर बस्नुहोला, किनकि तपाईँ सिक्नुहुन्छ जिन्दगीमा जरुरी के छ र के चिज हो पछि हामी चाहेर पनि पाउन सकिँदैन। 11 वर्षपछि ऋषिले धेरैचोटि सम्झाए पनि त्यो बच्चालाई न पढ्न मन लाग्यो न त त्यो चिजलाई बुझ्थ्यो नै, किनकि त्यसलाई सुरुमै यस्तो महल मिलेन जस्तो उसलाई चाहिएको थियो। जब उसलाई केही चिज सिकाउँथे ऊ जहिले पनि आफ्नो घरको यादमा सम्झेर बसिरहन्थे। उसको मनमा खेल्ने, बाहिरको रमाइलो ठाउँमा घुम्ने गर्थे। जति पढाए पनि उसले केही नबुझ्ने, त्यसैले ऋषि धेरै दुखी भयो। केही दिनपछि त्यो धनीलाई बोलायो र आफ्नो बच्चालाई लिएर जाऊ भन्यो। धनीले भने, गुरुजी, यसको जिन्दगी खराब हुन्छ। यदि तपाईँ यसलाई पढाउन सक्दैन त तपाईँ आफ्नो काम छोडिदिनुहोस्, किनकि तपाईँ यो बच्चालाई सही दिशामा देखाउन सक्दैन त। गुरुले भन्यो, दिशा त तपाईँले देखाउनु पर्थ्यो, किनकि यसको पहिलो गुरु तपाईँ नै हो। तपाईँले यसको जिन्दगी बर्बाद गरिदियो, जसको कारणले यसलाई पढ्न मन लाग्दैन। तब धनीले सोध्यो, यसको मन लगाएर पढ्ने केही उपाय छैन जो ऊ त्यो चिजलाई बुझ्छ, नयाँ चिज सिक्छ अनि अगाडि पढेर केही गर्छ? ऋषिले भन्यो, यस्तो हुन सक्छ, तर यसको लागि तपाईँले यसलाई पुरा उमेरको लागि छोड्नुपर्छ। धनीले भन्छ, नाइ, यस्तो हुँदैन, म यस्तो गर्न सक्दिनँ। तपाईँ 1-2 वर्षको लागि हुन्छ भने म यसलाई छोडिदिन्छु, तर तपाईँ यसको पुरा उमेरको लागि माग्छ त म यसलाई तपाईँसँग छोड्न सक्दिनँ। ऋषिले भने, त्यसो भए यसलाई तपाईँसँगै लिएर जानुहोस्, यो मेरो केही कामको छैन। जब मेरो कुरालाई सुन्दैन त ऊ मेरो के कामको, उसलाई राखेर म के गर्नु? धनीले केही बेर सोचे, सोचेपछि ऋषिलाई भने, हामी यो फैसला बच्चालाई नै गर्न दिउँ, यसैलाई सोधौँ यो के गर्न चाहन्छ, त पढेर केही सिक्न चाहन्छ या घर जान चाहन्छ? ऋषिले भन्यो, जे गरे नि तपाईँको मर्जी। त्यसपछि त्यो धनीले सोध्यो आफ्नो बच्चालाई, त भन्, त के चाहन्छस्? बच्चाले केही नसोची भन्यो, म घर जान्छु, मलाई पढ्नु मन छैन, नयाँ चिज सिक्नु छैन, म जस्तो थियो त्यस्तै ठिक छ। त्यसपछि धनीले ऋषिलाई सोध्यो, हे गुरुदेव, तपाईँ नै भन्नुहोस् यसको हल कसरी हुन्छ, यो कसरी ठिक हुन्छ? जब उनीहरूले जुन कुरा सुनायो त्यो कुरा तपाईले नोट गर्नु पर्थ्यो र जीवनमा सधैँ यस्तो विचार गर्नुपर्छ। ऋषिले भन्यो, एकदम जरुरी कुरा, आफूलाई आरामको होइन, मेहनतको बानी बसाल। केही जरुरी काम छ, त्यसलाई काम गर्न मन लागेको छैन, तर त्यो जरुरी छ, त्यसलाई हर हालमा गर्नुपर्छ। यसको मतलब यो होइन के बहाना बनाम, त्यो कामलाई छोडिदिम, भोलि गरौँला भनेर साँचेर राख्यो। जरुरी छ त जरुरी छ, यो कुरा आफ्नो दिमागमा राख। आफूलाई यस्तो हिम्मत दिलाऊ कि मलाई त्यो काम गर्नु छ त गर्नु छ, बस। हामीले केही नयाँ कुरा सिक्न चाहनुहुन्छ त सिकेरै छोड्नु, बीचमा अल्मलेर हे त्यो नयाँ कुरा भोलि सिकौँला भनेर साँचेर नराख्नु। मनलाई आराम गर्न नदिनु, मनलाई फाल्टु चिजमा लाग्न नदिनु। आफूले आफैलाई आफ्नो मनको मालिक बन र मनबाट सधैँ त्यो चिज गर जो गर्न जरुरी छ। हिम्मत सधैँ गरिबस्नु, कोसिस गर्न कहिले पनि नछोड्नु, किनकि तँलाई सफलता हासिल गर्नु छ, आफ्नो मन्जिलसम्म पुग्नु छ। तिमीलाई त्यो चिज हासिल गर्नु जो चिज चाहिएको छ। साँच्चीकै भनौँ भने यो कुरा कुनै ऋषि, धनी र धनीको बच्चा उनीहरूको कुरा भएको छैन। यो कुरा भएको छ तपाईँको मनको अनि तपाईँको भविष्यको। दुनियाँलाई सिकाउनको लागि हजारौँ किताब छ, तर तपाईभित्र जो हिँडिरहेको छ त्यसको बारेमा सिर्फ तपाईँ नै जान्छ। र भोलिको दिनमा अर्को भिडियो लिएर आउने नै छौँ। जय नेपाल।